सम्माननीय सभामुख महोदय, तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन? खानेपानी दिने हो भने कहिले दिने हो भन्ने जान्न चाहन्छु। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन। म सरकारलाई सोध्न चाहन्छु, खानेपानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको जिम्मा हो भने किसानले किन मल खाद पाइरहेको छैन भन्ने जवाब माग्न चाहन्छु। आज मधेस सुक्खा क्षेत्र घोषणा, मधेस प्रदेशले सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको धारणा के हो फेरि सोध्न चाहन्छु। र सुक्खा क्षेत्रबाट पीडित जनताले राहतको खोजी गरिरहेको छ। सरकारको सोच के हो एकचोटि नेपाली जनता जान्न चाहन्छ। हामी हेरिरहेछौँ सरकारको लापरवाहीले बिजुली बत्ती झापझाप गइरहेको छ। कि त भन्नु पर्यो सरकारको कुनै भूमिका होइन, होइन म्यानेजमेन्टकै भूमिका हो भने किन बत्ती कटिरहेको छ भने जान्न चाहन्छु। यदि बत्ती काट्ने हो भने पहिलादेखि सेड्युल बनाएर बत्ती काट्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, रौतहटको जयप्रकाश शाह झन्डै एक वर्षदेखि युक्रेनमा फँसेको छ। जयप्रकाश जस्तै सयौँ मान्छेहरू युक्रेनमा फँसेका छन् र त्यसलाई उद्धार गर्ने कसैको वास्ता छैन। त्यसका पीडित परिवार एउटा भर्खरका आइमा एउटा बच्चा, एक वर्षको पनि नपुगेका बच्चा लिएर पुरै सरकारी निकाय घुमिरहेका छन् न्यायको लागि। त्यहाँ युक्रेनबाट मान्छे फर्काइदेऊ भन्ने न्यायको खोजीमा घुमिरहेका छन्। मैले यसमा नजिकबाट यसो हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ। सम्मानीय सभामुखज्यू, आज मैले पीडाका साथ भन्नुपर्छ, सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ। ती पीडित परिवार आजभन्दा एक वर्ष अगाडि भदौमा 12 जिल्ला प्रहरीमा उजुरी गरे एजेन्टको विरुद्ध, जसले पोर्चुगल पठाइदिन्छु भने।
मान्य सदस्य।